रङ्काइदिउँ त। ओ केटा हो, मा उयो हल्लिन्छ त यार। यो कतिलाई उठेको के यो? मामाले यता आएर सिटी बजार मारी हेर्छन् यार केटाहरूले त। साइड लाइट खै क्या, साइड लाइट के गर्छ हो मुला त। यो चाहिँ टेन्सनमा छ, किनभने यसको आज आएको कामै भएन, त्यही भएर। आज चाहिँ हाम्रो चाहिँ बागलुङतिरको गन्तव्य छ, हल्का हल्का बागलुङ काम छ यातायातमा। अनि त्यही हो, मेरो भन्दा नि भाइको काम छ, त्यही भएर जानु लाग्यो अहिले चाहिँ। लभली देखिरहेको छ हाम्रो बेनी बजार। क्यामेरामा चाहिँ केही के गरेको देखिनँ। अब भाइ बहिनीहरूको स्कुल सुरु भएको छ। ल है त केटा, हामी चाहिँ एकछिन यतातिर डिलतिर गएर जान्छौँ। यहाँ चाहिँ उसबाट मिलन चोकको टोटल्ली भ्यू देखिन्छ कि। हामी पहिला यता यता आइन्थ्यो, उ यहाँ छ, उ यहाँ छ जाने डिल चाहिँ। ल केटा हो, फाइनल्ली डिलतिर अब एकछिन बसेर टक्क जाने। हाम्रो चाहिँ अहिले 9 बजी, 9:30 भयो, 10, 10:30 बजी हुन्छ बल्ल काम सुरु। अहिले चाँडो गरेर के गर्नु, एकछिन यहीँ बसेर जानुपर्ने हुन्छ। हामी चाहिँ देख्न सक्नुहुन्छ, त्यो चाहिँ मिलन चोक हो। यहाँ चाहिँ यस्तो छ केटा हो। एकछिन झिकेर। ल है त केटा हो, हामी चाहिँ ट्याक्क यहाँबाट हिँड्न लागेको होइन, धेरै त बसिएन, लगभग 10 मिनट जति बसियो। ल बस हिँड्छौँ। त यो केटा हो, यो चाहिँ खतरा यस्तो चाहिँ गरा अहिले बस्नलाई, पानी आएको बेलामा होला। हामी चाहिँ यता जानुपर्ने हुन्छ। है त केटा हो, हामी चाहिँ अहिले रत्नेश्वर आइसकेको छौँ। यो देख्न सक्नुहुन्छ तपाईँहरूले। चाहिँ टक्क बाजेले चाहिँ पिटपिटे ट्र्याक्टर चलाउँदै हुनुहुन्छ। पानीमा चल्छ क्या हो, पेट्रोलहरू लाग्छ होला कि डिजल, मलाई त्यो चाहिँ थाहा छैन, के लाग्छ केटा हो भनिदेऊ त मलाई। ल केटा, हामी चाहिँ एकपछि यो टाइप वनको बिचमा छौँ चक्कपारामा। अहिले यतातिर पनि धेरै राम्रो गरेर यो बाटो पनि। पहिला पहिला हल्का बिचमा बिचमा अफ रोड थियो, यो नि पुरै अफ रोड थियो, यो नि खाल्टो थियो कि, अनि अहिले चाहिँ यस्तो बनाएको छ। यस्तो धुलो उडाउडी गएको केटा गाडीले। पहिला चाहिँ यहाँ चाहिँ वाइल्ड होइन, लास्टै पहिरो जान्थ्यो, अनि बाटो बनायो भने बिग्रिन्थ्यो। आजकल त यो ऊ हालेर अड्डिएछ। अब बर्खा फेरि जान्छ क्या केटा, जति नै गरे नि बर्खा फेरि बगिदिन्छ कि हल्का हल्की त। ग्याबिन स्याबिन लाएर त राम्रो थियो। पोहोरसम्म पनि खत्तम थियो कि यहाँ चाहिँ, पोहोरको पोहोरसम्म, यही वर्ष, यही वर्ष त होइन, पोहोर के अहिले त 2083 हो कि कहिले 84 होइन, 82मा चाहिँ, 83 त हो नि अहिले त। इङ्ग्लिस पो 26 हो साइको, नेपाली 83 होइन, 83। अनि आज जेठ वैशाखको 27 हो कि 28 हो क्या। ल केटा, हामी ढोरपाटन जान चाहिँ उयो माथि हो, यो ठ्याक्क छ नि अङ्कलको ठ्याक्क माथिबाट चाहिँ जानु मिल्छ। ढोरपाटन जाने यो माथिबाट हो केटा हो। यहाँ त सिधै जाऊ केटा हो, सोध्दै फेरि यो आउँदा त मलाई अर्कै ठाउँमा आएको जस्तो लाग्छ केटा हो। बागलुङ जस्तो, के अरे बागलुङ आएको जस्तै लाग्छ, गाउँ कहाँको जस्तो लाग्छ यो घरहरूलाई देख्दा चाहिँ होइन। मेरो क्यामेरा देखेर लगाउला न यार। उयोमा कति कुदाउँछ यार ट्र्याक्टरहरू वालाले नि। कसरी हेर्छन् यार केटाहरूले त। साइड लाइट खै क्या, साइड लाइट के गर्छ हो मुला त। साइड लाइट नभए हालिकन स्वाट्टै हालिदिन्छ। यस्तो गर्नु पर्ने है केटा हो। मात्र तल हाल्नुपर्ने हुन्छ। अब चाहिँ म उल्टो बाटो त होइन नि केटा हो। म फेरि झुक्किन्छु कि अब यति कसम उल्टो पो आइछु यार। सायद उताबाट जानुपर्ने हो केटा हो, अब फेरि यताबाट जानुपर्ने हुन्छ।
फर्काएर गइदिउँ क्या हो। म चाहिँ फेरि फर्केर यताबाट आएको छु। त्यताबाट पनि जानु मिल्थ्यो तर हल्का उस रहेछ क्या, हल्का एकछिन पुग्नु पर्दो रहेछ। बरु यता यता गएर ऊ यहाँबाट यो गल्लीबाट झर्ने हो कि म उल्टो आइछु कि यहाँबाट जाने हो कि। बल्ल सही। यताबाट हो नि त जाने, उता म रङ गइदिएँ कि त्यहाँबाट यो छ नि, यो होइन, यो त्यमै आइन्थ्यो होइन। कसरी हेर्छ नि यार, लाजै लाग्छ यार मलाई, यस्तो नहेर्नु न यार। भ्लग गर्न नि लाजै लाग्छ है। बागलुङ यो चाहिँ बाघको छालिका, यही हो केटा हो बाघको छालिका। बागलुङ बजारमा छालिका हो के भन्ने गीत छ त, पहिला पहिला सुने जस्तो लाग्थ्यो, सुन्थ्यो। चाहिँ ए प्रिन्ट गर्न जान्छ नि त पहिला केटा हो, यसको ट्रायलको फर्म भरिदिएको होइन, फर्म भरेको। अनि अब सुरुमा चाहिँ हामीले प्रिन्ट निकाल्नु पर्ने हुन्छ, अनि यातायातमा आउनुपर्ने हुन्छ। मामाहरू भर्खरका छन् यार, मामाहरू त यार। ओढ्नी छ अरे, के अरे जुत्ता जस्तो होला नि भन्छ अहिले। ल केटा हो, अनि फेरि म सर्भिस रोक्ने बेला साइडलाई ट्याममा दिने रोक्ने हो केटा हो। अनि खासै बिजी छैन होला। ल झर केटा, ल केटा हामी चाहिँ एकछिनमा भेटौँ ल अब है, बाई बाई अहिलेलाई। ल केटा हामी चाहिँ ठ्याक्क मेडिकल गर्न आइयो बागमती। ल यस्तो छ केटा हो, अहिले एकछिनमा भेटौँ ल अब। टक्क ल केटा हो है, अब हामी जान लाग्यो। फाइनल्ली मेडिकलमा पास भएको छ। कस्तो हुँदैछ त नि? चाहिँ हाम्रो बाइक चाहिँ त्यहाँ छ। अब हामी चाहिँ उता जानुपर्ने चाहिँ यातायातमा टक्क बाह्रमा। त अहिले यस्तो छ, लाइन छ। त्यो गाइज अब हामी चाहिँ एकछिन कति टाइम लाग्छ यहाँ, अन्त टपाएर पनि निक्लिने हो। भोक लाग्यो। मान्छे वाइल्ड छन्, मलाई झ्याउ लागिसक्यो। 20 मिनट भइसक्यो केटा हो, त्यति गर्न कति टाइम लागेको छ। मान्छे त टनक्कै छन्, यता यता बाहिर छन्। त्यो केटा हो, बल्ल पालो आउँदैछ केटाको। गाह्रो ल केटा हो, हामी चाहिँ अब यहाँ हिँड्न लागेको। हाम्रो चाहिँ मतलब यता पनि काम थियो, उयो युजन भाइको चाहिँ काम भएन केटा हो होइन। अब हामी चाहिँ टक्क जानुपर्ने हुन्छ केटिएम सोरुमतिर। बस केटा।
पहिला गुहान तारिमास।
के ताइमा चाहिँ त्यही हो। यसको चाहिँ खास किन भएन भने त्यो नागरिकतामा चाहिँ त्यो ग्याप हुन्छ नि, हामीले दुईवटा सुरुमा 09 अनि ग्याप हानिन्छ नि, त्यो ग्यापमा चाहिँ उस नै त्यो उस हुन्छ, त्यो नहानेर ग्यापै नराखेर चाहिँ डाइरेक्ट हानेको रहेछ फर्म भर्ने बेलामा, त्यही भएर त्यसको भएन। अब भोलि फर्म भरेर फेरि आउनु पर्ने हो। ऊ यहाँबाट माथि रहेछ केटा हो, मलाई थाहा छैन कि, अनि हल्का map हेर्नलाई रोकेको थिएँ।
Turn left, then turn left.
ऊ यहाँबाट चाहिँ माथि अरे रहेछ बाग्लुङ बालेन सरकारको फोटो बालेन यहाँबाट माथि थियो अरे।
Turn left, then your destination will be on the left.
कता हो कता पनि मलाई त कता हो केटा हो थाहा नै भएन। त्यही पनि त खोजौँ न है, पाइएला।
कम्मर मासु पसल।
केटा हो बिजोग रहेछ, केटिएम सोरुम चाहिँ बन्द रहेछ, रहन्छ केटा हो, सकेछ यहाँको बागलुङको केटिएम सोरुमै रहन्छ यहाँ। पहिला थियो त्यही हो र, बाहिरतिर यसो खोजौँ होइन, अनि पाएछ भने लैजाउँला, अब पाएन भने ठिकै छ।
त छैन होला। छैन त केटा हो, छोडिदिउँ अब केटा हो झर्ला यो। अब पोखराबाट मगाएर हाल्नु पऱ्यो केटा हो, तलतिर गएर जानु पऱ्यो। ल यत्रो बेर मैले भ्लग गराएको थिएँ होइन, भ्लग नै अन भएर हिँड्छ यार, तै भयो केटा यार। हेर्नु न पुल हेर्नु लगभग कतिमा पर्छ यो डेन्जर अल्गो नि। आमा के हो केटा हो, के देख्नुपर्छ र जोडा। बाटोमै यस्तो गर्नु भएन। मलाई चाहिँ यो खतरा लाग्छ कि यो बवाल लाग्छ कि घुम्ती प्लस अनि यता यसले बुट्टाहरूले गर्दा यस्तो राम्रो देखियो कि। एकछिन यहाँबाट चाहिँ हामी तल जानुपर्ने हुन्छ। अनि अब उतो चाहिँ उस के भन्छ अरे वृद्ध आश्रमै के हो, यत्रो किन उतो जानु होइन, यहाँ त स्वाट्ट वहाँबाट जाने अनि पुलबाट गर्ने त फर्स्ट टाइम होइन त्यो पुलबाट जानु लागेको। ऊ हेम्मै यो हेम्मै त जानु त प्राइभेट रहेछ कि यो मान्छे आफ्नैले गराएको रहेछ। यहाँ त त्यही बन्द छ कि, त्यही भएर हामी चाहिँ अब उही खुल्यो र कस्तो यति बाटो के बन्द गरेको होला है, यहाँ त जानुपर्ने हुन्छ। राइडर जस्तो मान्छेले सक्छ र अरे कुरा नि के गरे होला है। ल केटा हो, पुलमा बाइक चलाउँदै थम्मेलै नै हो केटा, रङ्काइदिउँ त। ओ केटा हो, मा उयो हल्लिन्छ त यार, यो कतिलाई उठेको के यो मा, मलाई त फन्ड घुमाइदिन्छ यार केटा हो। त्यो तल यो खाल्टा खाल्टामा कस्तो टाउको नै अर्कै गराइदिने के। यस्तै रङ्काउनु पर्ने हुन्छ हामीले पुलमा चाहिँ, उता जानुपर्ने हुन्छ यसरी। सही हो सही, यो बाटो पनि धेरै हिँड्ने हो यार। अब हामी चाहिँ मेन रोडमा आइन्छ। कति छिटो आइन्छ यो बाटो, तर लास्टै छिटो ल्याइनँ मैले। अनि दादा हो नि त ल्याइहाल्छ त केटा हो, नयाँ नयाँ बाटो छिटो छिटो आइन्छ।
बाटो एक्सप्लोर गर्ने होइन।
हो हो, म यतातिर उहाँ एउटा रेस्टुरेन्ट थियो, त्यो दुईवटा आलु भएको यतातिर हो, एउटा बागलुङको बाहिर। केटा हो, टायर टक्लो छ, कर्नरिङ हाल्न नि डरै लाग्छ। मतलब यताको हाम्रो टायरको चाहिँ के भयो भने त्यो के हो के चर्कै निक्लिन्छ त्यो यस्तो कर्नरिङ हानेको बेलामा फेरि। बिग साउट आउट है विदेश हो, साउट आउट दिन पऱ्यो यिनीहरूलाई मैले। केटा यो साइकललाई चाहिँ भोक अति लाग्यो अरे, अब यता लगेर खाजा खुवाइदिन्छु म। माथि नै लैजाऊँ न होइन के। ल है केटा, अब खाजा च्याक्क खाने अनि जाने, त्यही हो। देख्न सक्नुहुन्छ है यस्तो छ। ल केटा अब खाजा खाएर भेटौँ ल। ल केटा हामी यसरी बसेको अहिले चाहिँ वा भोक लाएर दुई प्लेट मोमो भनेको कति टाइम लाग्छ, मलाई त त्यस्तो भोक पनि लाग्दैन र उसलाई लाएर अब मैले पनि खानुपर्ने हुन्छ केटा हो। त्यही हो, खाजा खाएर आउँछ अब एक्कासी खाजा खाएर भेट्नु ल अब है, बाई बाई। यो चाहिँ टेन्सनमा छ किनभने यसको आजको कामै भएन, त्यही भएर। सही भयो, हामी चाहिँ यहाँ हिँड्न लागेको केटा हो। अब खाजा भयो भने जान लागेको अवस्था। ल केटा बस्छ है त।
ए भाइ तातेर पोल्ने भयो रहेछ भयो। ल है केटा, हामी चाहिँ अब फाइनल्ली हिँड्यो। खाजा पनि खाएको थियौँ, तर खाजा कस्तो लाग्यो केटा? त्यस्तो साह्रो राम्रो नि लागेन केटा हो खाजा। टक्क पारामा हामी लन्च खाइसकेका छौँ। फुल भाइ चलाएको केटा हो, कति भयो होइन। हावाले धुलोले वाइल हान्यो आँखामा, त्यही भएर अहिले चाहिँ यो यस्तो जाम छ क्या हो यहाँ पनि यार। भिजिट नेपाल। मामाले यता आएर सिटी बजार, मामाले यता आएर सिटी बजार रहेछन्। पुलिस मामाले कहाँबाट कसले के बजाउँछ भने यार। अब चाहिँ बेनीनिर हल्का यसो काम छ सामानहरू किन्ने, अनि त्यहाँपछि त घरतिर जानु पर्यो। गर्मीले वाइल हुन्छ क्या, बजारतिर नि बस्न झ्याउ लाग्छ। अब घरतिर गएर बस्नु गर्मी हुन्छ आज। हामी चाहिँ पर्वत बेनी छिर्यौँ फाइनल्ली। अब चाहिँ योमा छ क्या खल्टा खल्टा यति यति नि ढलन किन नगरेको होला यार है। त्यति हुने भने त स्वाट्टको राम्रो हुन्छ अरे बाटो यार। म्याग्दी बेनीमा यत्रो ग्यास आएको छ केटा हो, चाहिएमा कन्ट्याक्ट गर है। हाम्रो म्याग्दीमा कहिले ग्यासको सर्टेज हुने भएन के। अब धुलो त म गल्ती त गरिनँ नि यो गाडीको पछि हिँडेर केटा हो। अब बुबाको आशीर्वाद र सही सधैँ आशीर्वाद हो हाम्रो बुबाको त। अहिले मामाहरू त छैन त यार। ल केटा हो, त्यही हो। सर हेरे बाहिर थियो र ए बाइक तानेर हिँड्छ, त्यही भएर स्कुटरले बाइकलाई तानेछ। ल केटा, हामी चाहिँ अहिले हिँडिसकेका छौँ घरतिर। काम सकियो, अनि त्यही भएर टक्क काम सकेर बागलुङको काम चाहिँ भएन केटा हो, गाह्रो छ। फेरि त्यतिको लागि फेरि जानुपर्ने